मेयर हर्क साम्पाङ भन्छन्, उपमेयर सुनिता डंगोललाई बालेनजी बोल्दैन भनेर कति हेप्नु भएको। बालेन शाहको सारथी बन्दै अन्तत धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोललाई यसरी झपारेका छन्। उनले भनेका छन्, बालेन्द्र शाह बोल्दैनन् भन्दैमा किन हेप्नु भएको भनेर तर्क दिएका छन्। स्वतन्त्र भएकै कारण पालिकाको खटनपटनदेखि हरेक काम कारबाहीमा दलको आबद्ध जनप्रतिनिधिहरूको तर्फबाट अवरोध भएको उनले यति बेला स्वीकार्दै भनेका छन्। आफूले यसरी काम गर्दा आफूमाथि पनि आइलागेको उनको भनाइ थियो। यसअघि आफ्नो पालिकामा कर्मचारी र जनप्रतिनिधिबाट पटक पटक असहयोग भएपछि बालेन र हर्क एकअर्काको समर्थनमा उत्रिन थालेको प्रष्ट रूपमा देखिएको छ। खास गरी बालेन शाहलाई चौथप्रे रूपमा घेराबन्दी गरेको सन्दर्भमा हर्क साम्पाङले प्रतिवाद गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यसका यति बेला खण्डन गर्दै लेखेका छन्, बालेन शाहको पक्षमा खम्बा बनेर उठ्दै उनले स्ट्याटस लेखेका थिए। बालेन शाह बोल्दैनन् भन्दैमा किन हेप्नु भएको सुनिताजी भनेर प्रश्न गरेका छन्। बिहिबार भिरकुटी मण्डपमा भएको एमालेको युथ सेलिब्रेसन कार्यक्रममा महानगरपालिकाका उपमेयर सुनिता डंगोल अर्थात् एमाले नेत्री सुनिता डंगोलले बालेन शाहलाई कटाक्ष गर्दै स्टन्ट गरेको भरमा देश नबन्ने बताएपछि हर्कले बालेनको पक्षमा स्ट्याटस लेखेका हुन्। सुनिताले आफ्नो सम्बोधनको नाममा लिएर सामाजिक सञ्जालमा भालभैँडो गर्ने र स्टन्ट गर्नेले यस्तो कुराले समस्या मात्र भोग्नु परेको बालेनप्रति कटाक्ष रूपमा गरेको देखिएको थियो। उनको यो भनाइपछि हर्क साम्पाङले बालेनजी बोल्दैन भनेर हेप्न नमिल्ने र किन हेप्नु भएको भन्दै सुनिताप्रति फेरि अर्को स्ट्याटस सहितको कटाक्ष प्रहार गरेका छन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, सुनिताजी बालेनजी बोल्दैन भन्दैमा किन हेप्नु भएको हो? स्ट्यान्ड त काठमाडौँमा होइन धरानमा हुन्छ। एक दिन बरु आउनुस्, स्ट्यान्ड गरेर हामीले वर्ल्ड रेकर्ड राखिसकेका छौँ। अब तपाईँ पनि एकचोटि आउनुस्। तपाईँको पार्टीले स्ट्यान्ड गरेको भएर राम्रो काम गरेको भए न हामी आउने थियौँ न बालेन शाह आउने थिए। उनले यसरी लेखेको स्ट्याटस यति बेला निकै भाइरल भइरहेको छ भने यसैले उपमेयर सुनिता डंगोल र मेयर बालेन शाहलाई दुई धारमा बाँडेको देखिन्छ। कुनै समय सुनिता डंगोललाई नेपाली जनताले निकै मन पराइरहेका थिए। बालेन शाहलाई पार्टीभित्र रहेर पनि सपोर्ट गरेको भन्दै उनको खुलेर प्रशंसा हुने गरेको थियो। तर बीचमा उनले दिएको अभिव्यक्तिको कारण यति बेला बालेनकी सुनिता भन्ने दुई धारमा देखिएको छ। डंगोलले भनेका थिए, कसैलाई गाली गर्दैमा र कसैले स्ट्यान्ड गर्दैमा देश बन्दैन। देश गर्नको लागि मेहनत गर्नुपर्छ, सहनुपर्छ, देशभक्ति हुनुपर्छ। हामी देशभक्ति भएकै कारण हामी माथि यति बेला आइलागेको भन्दै सुनिता डंगोलले स्ट्याटस सहितको केही कुराहरूलाई यति बेला खण्डन गर्दै कार्यक्रममै सम्बोधन गर्ने क्रममा बोलेका थिए। त्यसै कुराले यति बेला सुनिता डंगोलमाथि बालेन शाह अथवा स्वतन्त्र व्यक्ति खनिएका छन्।